हेलो एभ्रिवान, सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो अर्को भिडियोमा। हेर्नुहोस् त, आज चाहिँ हामीले किचनको सबै भाँडाहरू निकालेर सफा गर्ने प्लान बनाइरहेको छौँ। हेर्नु न, धुवाँ लागेर भाँडाहरू एकदमै कालो कालो फोहोर फोहोर भइरहेको थियो कि। अब धेरै भाँडाहरू हुन्छ, सधैँ माझिराख्न पनि भ्याइँदैन, पाइँदैन नि त। अनि त्यही भएर मलाई चाहिँ गाउँमा आएपछि के साथीहरू, यो पिताम्बरले भन्दा नि यस्तो तामाको भाँडाहरू चाहिँ खरानीले माझ्न एकदमै मजा लाग्छ क्या, सफा पनि हुन्छ, टिलिक्क पनि टल्किरहेको छ, धेरै टाइमसम्म टिक्छ नि त। नत्र पिताम्बरले माझेको त आजको भोलि नै कस्तो कालो भइहाल्छ कि, अनि खरानीले माझ्यो भने चाहिँ धेरै टाइमसम्म टिक्छ। अनि भित्र चाहिँ किचनभित्र चाहिँ रातो माटोले मम्मीले पोतिरहनु भएको छ। अनि म चाहिँ बाहिर चाहिँ मजाले भाँडा मस्काइरहेको छु। हाम्रो पूर्वतिर सोलुतिर चाहिँ के प्रायः साथीहरू यस्तो तामाको गाग्री, खड्कुला, आमखोरा अनि झर्काको थालहरू, झर्काको बटुकाहरू चाहिँ एकदमै धेरै नै सजाउने चलन छ, एकदमै धेरै नै युज हुन्छ है। सबैको घर घरमा प्रायः रुममा, किचनमा एकदमै झपक्क बनाएर सजाएर राखेको हुन्छ। हाम्रो हजुरबुवाले भन्नुहुन्थ्यो कि जुन घरमा तामा र आमा हुन्छ नि त्यो घर स्वर्ग जस्तै हुन्छ नानी भनेर। मलाई हो जस्तो पनि लाग्छ कि हाम्रो घरमा जति पनि सामानहरू, जति पनि चिजहरू हामीले देखिरहेको हुन्छौँ नि, यो सबै सम्पत्तिहरू, यो सबै सामानहरू चाहिँ हाम्रो जिजुबुवा, हजुरबुवा, हजुरआमा, हाम्रो ड्याडी, मम्मी, बुवा आमाले जोड्नु भएको सम्पत्ति त हो नि, हामीले त युज मात्र गरेको हो नि त। त्यही भएर उहाँहरूबाट पनि हामीले यो कुरा सिक्न जरुरी छ कि हामीले पनि यसरी जोडेर राख्नुपर्छ, जुटाउनुपर्छ, साँच्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले पनि बुझ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि मेरो मम्मीलाई पनि के यस्तो नयाँ नयाँ डिजाइनको भाँडाकुँडाहरू, थाल बटुका देख्नुभयो भने किनेर ल्याएर जोडिहाल्नुहुन्छ, राखिहाल्नुहुन्छ अनि किचन चट्ट बनाएर राख्नुहुन्छ। अनि मलाई पनि मम्मीको जस्तै गर्न मन लाग्छ कि, अनि मैले पनि भएको चिजहरूलाई चाहिँ भद्रगोल बनाएर राख्न एकदमै मन लाग्दैन, मिलाएर चपक्क बनाएर राम्रो देखिने तरिकाले राख्न मन लाग्छ। अनि मैले पनि त्यस्तै त्यस्तै कुराहरू थोरै थोरै सिकिरहेको छु साथीहरू। अरूको अगाडि अरूले राम्रो देखियो भनोस् भन्नको लागि मात्र राम्रो देखाउने, सजाउने होइन कि। यो कुराहरू चाहिँ जुन यो मैले भनिरहेको छु नि, तामा झर्का भन्ने कुरा चाहिँ हाम्रो पुर्खौँ पुर्खादेखि जिजुबुवा, हजुरबुवा, हजुरआमाको पालादेखि नै जोडिँदै आएको यो एउटा यसमा चाहिँ संस्कार लुकेको छ, संस्कृति लुकेको छ है, एउटा परम्परा लुकेको छ। यसलाई चाहिँ हामीले चाहिँ जगेर्ना गर्ने हो, यो कुराहरूलाई चाहिँ लोप हुन नदिने हो, जोगाएर राख्ने हो। त्यही भएर म भन्छु कि यो पुरानो चिजहरूलाई चाहिँ हामीले हराउँदै जाने होइन कि, लोप हुन दिने होइन, जोड्दै जाने हो, मोड्दै जाने होइन कि। त्यही भएर थोरै थोरै एउटा एउटा चिज मात्र भए पनि हजुरहरू सबैजनाले राख्नुहोला पुरानो चिजहरू। हजुरहरूको पनि घरमा, सबैको घरमा प्राय हुन्छ होइन, सबैको घरमा हुन्छ, लोप हुन दिनुहुन्न, जोगाएर राख्नुपर्छ। त्यही भएर सबैजनाले अझै पनि जोड्नुहोला, भएको चिजहरूलाई नाश नगर्नुहोला, नमास्नुहोला। हाम्रो पुस्ताहरूको मेहनत पसिना लुकेको हुन्छ यहाँ, उहाँहरूको प्रेम, उहाँहरूको आशीर्वाद लुकेको हुन्छ। उहाँहरूको यो मेहनतलाई हामीले जोगाएर राख्यौँ भने हामीलाई पनि राम्रो हुन्छ। त्यही भएर हजुरको घरमा पनि जे जति छ चिजहरू सबैजनाले चाहिँ एकदमै सजाएर राख्नुहोला, जोगाएर राख्नुहोला भन्न चाहन्छु। हामी महिलाहरूलाई चाहिँ क्या एकदमै यो कुराहरू जोड्न मन लाग्ने, सजाएर राख्न मन लाग्ने, घर आँगन किचन एकदमै चिटिक्क बनाएर राख्न मन लाग्ने हुन्छ नि त है। अनि एउटा दुइटा एउटा दुइटा गरेर पनि धेरै पुगिसकेको हुन्छ कि। त्यही नै हो हाम्रो पसिना, त्यही नै हो मेहनत, त्यही नै हो सम्पत्ति। त्यही भएर जोड्दै जाने हो है। अनि एकदमै भनिन्छ नि, जुन घर चाहिँ छोरी मान्छेले सजाएर राखेको हुन्छ त्यो घरमा सदैव लक्ष्मीको वास हुन्छ, सदैव भगवानको वास हुन्छ। हामी छोरी मान्छेको सबैभन्दा ठुलो गुण भनेको नै त्यही हो रे के, जसले आफ्नो मनलाई अनि आफ्नो घरलाई, आफ्नो परिवारलाई, आफ्नो सन्तानलाई श्रृङ्गारेर राख्छ, सुन्दर बनाएर राख्छ, सजाएर राख्छ नि, त्यही नै सबैभन्दा ठुलो गुण हो। त्यही भएर हामी छोरी मान्छेले चाहिँ सरसफाइ, घर सजाउने, चिटिक्क पार्ने, सफा गर्ने चाहिँ गर्नुपर्छ है। म पनि अलिअलि जानेको, बुझेको, सकेको, जानेको त गर्छु, अनि गर्दै जाने हो, सिक्दै जाने हो। सबैलाई सबै कुरा आउँदैन, गर्दै गएपछि एउटाले गरेको देख्ने हो, राम्रो कुराहरू हामीले व्यवहारमा परिवर्तन गर्ने हो, नराम्रो कुराहरू त्याग्ने हो, त्यही हो है। लगभग लगभग अब मैले पनि मेरो काम सक्न लागेँ है। मम्मीभित्र मैले सफा गरेर राखेको भाँडाहरू चाहिँ मम्मीले भित्र राख्दै हुनुहुन्छ, अनि मैले चाहिँ बाहिर बाँकी भाँडाकुँडाहरू चाहिँ माझ्दैछु, सफा गर्दैछु। लगभग अब सकिन सकिन लाग्यो। अनि ठुल्ठुलो भाँडाहरू, कुकरहरू, अनि भाँडाहरू, भड्डु भाँडाहरू, कितलीहरू हेर्नु न कस्तो फोहोर भएको थियो, धुवा लागेर कस्तो भएको थियो। अस्ति भर्खर दसैँमा सफा गरे, फेरि त्यस्तै हुन्छ कि गाउँघरमा यस्तै हो है।
त्यस्तै हो। अब लगभग सकिन सकिन लाग्यो है। कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो? लास्टसम्म हेर्नु भएकोमा हजुरलाई धन्यवाद। अब गाउँघरमा आएपछि यत्तिकै बसिराख्नु मन लाग्दैन, के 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 गरिराख्नु मन लाग्छ। अनि मेमोरी पनि हुन्छ, याद पनि हुन्छ। यसरी भिडियो बनाएर राख्यो भने पछिसम्म हेर्न पनि पाइन्छ भनेर पनि मैले भिडियो बनाएर राखेको हो। माइन्ड नगर्नु होला है। अनि मेरो भाउजू पनि हुनुहुन्छ, उहाँको चाहिँ हातमा अलिकति गाह्रो भएकोले, काम गर्न नसक्नु भएकोले भाउजूलाई चाहिँ गर्न नलगाएको हो। अरू भाउजूले गर्न सक्ने काम भाउजूले गर्नुभयो। अनि यहाँ चाहिँ मम्मी र मैले मिलेर गऱ्यौँ, भाउजूले नै अलिअलि सक्ने गर्नुभयो। लगभग अब सकिन सकिन लाग्यो है। यस्तै छ जिन्दगी। सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेर्नु भएकोमा। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। एकदमै धेरै रमाइलो लाग्यो, खुसी लाग्यो, आनन्द आइरहेछ। आफ्नो जन्मघर, आफ्नो जन्मभूमि, आफ्नो माइतीमा आउँदाखेरि यसरी हजुरहरूसँग पनि आफ्नो भिडियोहरू सेयर गर्न पाउँदाखेरि अझ धेरै खुसी लागेको छ, रमाइलो लागेको छ है। आफ्नो जन्मभूमि, जन्म गाउँ, जन्मघर छोडेर कतिजना परदेश जानुभएको हुन्छ है। अनि गाउँभन्दा टाढा हुनुहुन्छ। अनि त्यति बेला यस्तो भिडियोहरू देख्दाखेरि चाहिँ कस्तो रुन मन लाग्छ। मलाई पनि काठमाडौँ हुँदाखेरि गाउँतिरको भिडियोहरू देख्दा कस्तो नरमाइलो, कस्तो रुन मन लाग्ने क्या। अनि कस्तो कहिले जाउँ जाउँ जस्तो लाग्ने हुन्थ्यो। अनि यहाँ आएपछि अनि छुट्टै रमाइलो आनन्द त्यस्तो लाग्दैन कि, अर्कै किसिमको एकदम रमाइलो भाइब्स हुन्छ नि त। अनि त्यो भएर पनि हजुरहरूले यस्तो गाउँको भिडियोहरू देखेर हजुरहरूलाई पनि एकदमै रमाइलो लागिरह होला हुन त है। एकदमै रमाइलो लाग्छ गाउँघरको भिडियोहरू हेर्दा। त्यही भएर अब मैले चाहिँ लास्टमा चाहिँ गाग्री बाँकी थियो, गाग्री पनि अलिअलि धोएँ, हात दुखिरहेको थियो, ढाड पनि दुखिरहेको थियो। अनि अब त्यही भएर लास्टमा चाहिँ यस्तो भएको छ हेर्नुहरू, सबै भाँडाकुँडाहरू माझिसकेपछि लास्टमा राखेको चिटिक्क बनाएको, कस्तो उज्यालो देख्यो, आनन्द भयो है। हेर्नु त कति राम्रो देखेको छ है। Thank you so much सबैजनालाई लास्टसम्म हेरिदिनु भएकोमा।